आहा, हेर्नुहोस् त, यो त्यही जानकि मंदिर हो जुन जानकि मन्दिरको चाहिँ व्यापक रूपमा चाहिँ आलोचना हुने गर्थ्यो। तर अहिले आएर चाहिँ यो सौन्दर्यकरण भइरहँदा चाहिँ हाम्रो जानकि मंदिर चाहिँ कति राम्रो देखिरहेको छ। हेर्नुहोस् त, धेरै काम पनि गर्नु परेको छैन। केही रङरोपण गरिएको छ भने कुनै ठाउँमा चाहिँ टुटफुट भएको थियो भने त्यो ठाउँलाई केवल टालिएको छ। यसरी चाहिँ गरिरहँदा पनि कति राम्रो देखिएको छ। यो दृश्य हेरिरहँदा चाहिँ साँच्ची नै खुसी लागेको छ। तर कुनै समयमा चाहिँ आलोचना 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 आलोचनाले भरिएको थियो जानकि मंदिर। जानकि मंदिर विभिन्न किसिमको आलोचनाले चाहिँ भरेको थियो। कहिले यो भएको छैन, कहिले त्यो भएको छैन भनेर चाहिँ व्यापक रूपमा चाहिँ त्यसको चाहिँ आलोचना हुने गर्थ्यो। तर अहिले आएर त्यो आलोचना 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 गर्दा गर्दै गर्दा गर्दै आखिर सम्बन्धित निकाय पनि आफ्नो ठाउँमा आइपुगेको छन् र सम्बन्धित निकायलाई पनि सायद लाज लागेको छ, भन्छ नि कि लाजलाई पनि लाज लागेको होला, अनि त्यही भएर चाहिँ यसरी चाहिँ काम चाहिँ भइरहेको छ। होइनन् भने जुन कार्य चाहिँ पहिले चाहिँ भइहाल्नु पर्ने थियो तर त्यो कार्य चाहिँ वर्षौँ पश्चात चाहिँ अहिले चाहिँ भइरहेको छ। तर पनि खुसी लागेको छ। तर दुःख यो कारणले लागेको छ कि जुन कार्य चाहिँ जुन पहिल्यै भइहाल्नु पर्ने थियो त्यो चाहिँ कार्य चाहिँ पहिला नभएर चाहिँ अहिले भइरहेको छ। हरेक कुरोको चाहिँ आलोचना गर्नुपर्ने हो, सामाजिक सञ्जालमा आएर चाहिँ बोल्नुपर्ने हो। सम्बन्धित निकायको ध्यान आकर्षण जाँदैनन् भने सम्बन्धित निकायहरूले चाहिँ के गरेर बसिरहेको छ? यदि उनीहरूको ध्यान आकर्षण गई नगए पनि आखिर कुनै पनि व्यक्तिले कुनै समस्याको उजागर गरिरहेको छ भने त्यतातिर ध्यान दिनुपर्छ कि पर्दैन? ल सोच्नुहोस् त। अहिले हेर्नुहोस् त, यस्तो जानकि मंदिर अहिले यति राम्रो देखिएको छ। अहिले कुनै पनि कुनै ठाउँको चाहिँ श्रद्धालुहरू आउनुभयो भने या त देश विदेशबाट चाहिँ आइएका पर्यटकहरू चाहिँ आउनुभयो भने कति राम्रो चाहिँ प्रभाव पर्छन्, कति राम्रो चाहिँ लाग्छन्। अन्य विभिन्न किसिमका समस्याहरू आफ्नो ठाउँमा छँदैछन्, तर अहिले आएर यति राम्रो चाहिँ भइरहेको छ, यति राम्रो चाहिँ हेर्नमा चाहिँ देखिएको छ, यति राम्रो चाहिँ हेर्दाखेरि आइ हाय के भनौँ, केही शब्दै छैन। हामीले कुरो गर्ने हो भने त्यो ठाउँको पनि अहिले चाहिँ टालिएको छ, तलतिर चाहिँ प्लस्तर गरिएको छ। जुन ठाउँहरू चाहिँ त्यसमा चाहिँ कचरै कचरा चाहिँ थुपारिएको थियो त्यो ठाउँहरू पनि चाहिँ अहिले चाहिँ आएर चाहिँ त्यो बन्द गरिएको छ। यसरी चाहिँ बन्द गरिएको छ। हेर्नुहोस् त कति राम्रो छ। र यो चाहिँ राम्रो भयो, तर यसैमा चाहिँ केही नकारात्मक चिजहरू पनि छ, केही नराम्रो कुरोहरू पनि छ। जुन कुरो चाहिँ म जोड्न चाहन्छु यो पनि ठिक भइहाल्यो भने एकदमै राम्रो हुन्छ। जस्तै कि जुन यो कल तपाईँले हेरिराख्नु भएको छ, दिनहुँ चाहिँ मानिसहरू चाहिँ आएर चाहिँ त्यहाँ चाहिँ पानी चलाउने गर्छन्, कल चलाउने गर्छन्, पानी पिउने गर्छन्, जलको लागि पनि त्यही कलबाट चाहिँ पानी लिने गर्ने गर्छन्। त्यो कलमा चाहिँ यसरी चाहिँ पहेँलो पहेँलो चाहिँ बसेको छ। यो चाहिँ दिनहुँ यदि साफ भइराख्यो भने एकदम राम्रो हुन्छ। यसको पनि ध्यान दिनु होला। होइनन् भने कुनै कुनै समयमा चाहिँ यो चाहिँ सरसफाइ त हुन्छ, सरसफाइ चाहिँ हुने गर्छन्, तर त्यो सरसफाइ भएर मात्रै हुँदैन, दिनहुँ रूपमा चाहिँ दिनहुँ चाहिँ सरसफाइ चाहिँ हुनुपर्छ। र साथै यो तपाईँले जुन गाडी देखिराख्नु भएको छ, यो गाडी पनि चाहिँ यसरी चाहिँ भित्र चाहिँ ल्याएर चाहिँ पार्क गर्नु भएन।
तर यसरी चाहिँ भारतीय नम्बर प्लेटको गाडी चाहिँ यसरी चाहिँ लगाइएको छ। यहाँ चाहिँ हामीले हेर्न सक्छौँ बिहारको यो चाहिँ नम्बर प्लेट रहेको छ भने त्यता चाहिँ बागमती प्रदेशको त्यो चाहिँ गाडी रहेको छ। अब यो गाडीहरू चाहिँ कसले चलाउँछ त्यसको बारेमा चाहिँ मलाई फुल नलेज चाहिँ भएन। तर यसरी चाहिँ यो गाडीहरू यसमा चाहिँ हुनु यो चाहिँ कदापि राम्रो होइन। यो विश्व सम्पदामा सूचीकृत गराउनको लागि जुन चाहिँ पहल भइरहेको छ त्यो पहलमा चाहिँ यसले बाधा पुर्याउँछन्, त्यही भएर कृपया ध्यान दिनुहोला। बस यही भन्न चाहन्छु।
यसरी चाहिँ निजी चढ्ने गाडी चाहिँ यसरी चाहिँ भित्र ल्याउनु भएन। र साथै यहाँ चाहिँ चप्पलको लागि, चप्पल जुत्ता राख्नको लागि चाहिँ जुन बार बनाइएको थियो त्यसको बारेमा पनि हामीले कति धेरै आलोचना गरेका थियौँ। त्यो बनाए पश्चात पनि त्यो चाहिँ युजमा आएको थिएन, तर अहिले आएर त्यो तल्चा चाहिँ हटाइएको छ, त्यो चाहिँ युजमा आएको छ। तैपनि व्यक्तिहरू जुन चाहिँ सर्वसाधारण हुन्छन्, जुन श्रद्धालुहरू आउने गर्छन्, उनीहरूमा यति पनि चेतना छैनन् कि उनीहरूले चाहिँ आफ्नो चप्पल फुकालेर त्यो भित्र राखोस् भनेर। तर पनि उनीहरूले पनि चप्पल फुकालेर जुत्ता फुकालेर त्यतिकै चाहिँ मन्दिरको इन्ट्रान्स गेटमा चाहिँ यसरी चाहिँ छोडिदिने गर्छन्। त्यसले गर्दा पनि त्यहाँको दृश्य चाहिँ खासै राम्रो आउँदैनन्। त्यसले गर्दा पनि एकदम खराब देखिन्छन्, भद्दा देखिन्छन्। त्यतातिर पनि तपाईँहरू ध्यान दिनुहोला। कुनै पनि श्रद्धालुको रूपमा तपाईँ जानुहुन्छ, कतै तपाईँहरूले श्रद्धाको लागि चाहिँ जानुहुन्छ, कतै पूजा अर्चनाको लागि जानुहुन्छ भने कृपया तपाईँहरू आफ्नो जुत्ता चप्पललाई सही ढङ्गले चाहिँ व्यवस्थित गर्नुहोला, सही ढङ्गले राख्नुहोला, सही ठाउँमा राख्नुहोला, ताकि चोरी हुनबाट पनि जोगियोस्। र साथै तपाईँको जुत्ता चप्पलको व्यवस्थित राख्नुभयो भने त्यहाँको दृश्य पनि राम्रो हुन्छ र त्यो पनि एकदम राम्रो स्वभावको मान्छेहरूले गर्छन्। नकारात्मक र खराब व्यक्तिले यो कहिले बुझ्न सक्दैन। त्यही भएर तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, कृपया ध्यान दिनुहोला। हस् त, यति भन्दै अन्तमा चाहिँ खुसीको साथ म मिस्टर प्रवेश जनकपुरको नमस्ते। र साँच्चै नै यो कार्य चाहिँ भइरहँदा चाहिँ खुसी लागेको छ। यसरी नै कुनै पनि समस्या छन् भने त्यो समस्याको चाहिँ सही समयमै चाहिँ समाधान गर्नुहोला, किनभने कुनै पनि समस्यालाई चाहिँ तपाईँहरूले नै लम्ब्याइराख्नुहुन्छ। यसरी चाहिँ लम्ब्याइरहँदा चाहिँ कुनै सानो समस्याले चाहिँ सानो समस्या चाहिँ विकराल रूप लिने गर्छन्। कुनै ठाउँमा चाहिँ यदि भत्केको छ भने त्यो भत्केकोलाई चाहिँ टाल्न खासै टाइम लाग्दैन, तर त्यो भत्केकोलाई बिस्तारै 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 त्यो अझै चाहिँ भत्किने गर्छन्। जसरी चाहिँ यो हेर्नुहोस् तपाईँ, यसरी चाहिँ यो भत्किएको छ र यो भत्किएको चाहिँ अहिले आएर चाहिँ यसरी चाहिँ टालिरहेको छ, टालिएको छ, कति राम्रो देखिएको छ।
यसैलाई त त्यही भएर म विनम्र अनुरोध छ मेरो कि तपाईँहरू कुनै समस्या छ भने त्यो समस्याको सही ढङ्गले चाहिँ सही टाइममा गरिदिनु न, पछि आएर गर्नुभन्दा पनि सही टाइममा गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। बस यति भन्दै म मिस्टर प्रवेश नकुलको नमस्ते, हस्।